गाइस, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। यो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ उपस्थित भइसकेको छु। र सबैजनाले मेरो हुमा मगर युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। र अहिले चाहिँ हामी सुँगुरलाई चारो खोज्नु जाँदैछौँ साथीहरू, बाटोमा छौँ है। हाम्रो गाउँतिर चाहिँ सुँगुरको चारो चाहिँ धेरै अभाव छ, अब बेसी हो। लेकमा भए चाहिँ यसो इस्कुस हुन्छ, फर्सी हुन्छ होइन। अनि हाम्रो गाउँतिर चाहिँ अब तरकारी खानुको लागि त इस्कुस त हुँदैन, कहाँबाट फर्सी होस् इस्कुस होस्। अनि त्यही भएर सुँगुरको लागि पनि गग्लेटो खोज्नुपर्छ है। गग्लेटो पनि खोलातिर चाहिँ अहिले योचोटि चाहिँ पानी नपरेको कारणले होला हिउँदमा खासै गग्लेटोहरू पनि छैन। अनि अस्ति अस्ति त्यो बाढी आयो, बाढी आउँदा पनि त्यो गग्लेटोहरू सबै बगाएर सबै सोरिदिएछ, अनि केही छैन। र पनि अब यसो त्यसो झारहरू के के अब त्यस्तै ल्याउनु पर्यो भनेर अहिले हामी चाहिँ हिँडिरहेको छौँ, दुईजना छौँ होइन। कतिर गएको बाटो पनि यहाँनिर चाहिँ ट्र्याक्टर र डोजरले गर्दा बाटो कम्ता चिप्लो बनाएन रहेछ पछाडि। ल साथीहरू, अहिले उता पर सुँगुरको चारो खोज्नेतिरै भेटौँला। घामले टल्क्यो। ल हाम्रो गाउँतिर चाहिँ धान खेत यस्तो छ, खेती। यसचोटि चाहिँ धानहरू चाहिँ खासै फलेन है, मान्छेहरूको फल्नेको फलो, नफल्नेको फलेन साथीहरू। ऊ पर चाहिँ हाम्रो भाइ धान काट्दै रहेछ, पर नै विकास भाइ आज सक्ने रहेछ दिनभरिमा। विकास।
सकेकै छैन।
काम चाहिँ गाइस, हामी चाहिँ अहिले चारो भएको ठाउँमा आइसकेको छौँ, तर चारो चाहिँ एउटै छैन है, चारो चाहिँ एउटै छैन। अब हामी चाहिँ धारी के पुऱ्याएर लाने हो त्यो पनि थाहा छैन। यस्तो जङ्गलमा आइसकेको छौँ चारो खोज्नुको लागि, चारो चाहिँ छैन होइन। अब पातहरू भेला पार्ने अनि लाने है हामी चाहिँ। पात यस्तो पत्ता, यो चिल्लो चिल्लो कस्तो पत्ता हो पनि, त्यस्तो त्यस्तो मात्रै छ नि। हामी चाहिँ अब त्यस्तै टिप्ने अनि लाने साथीहरू। चारो नभएपछि के गर्नु, सुँगुर पाल्नुलाई गाह्रो भयो, एउटा सुँगुर पाल्नु पनि गाह्रो भयो साथीहरू है। हाम्रो गाउँतिर त यस्तो रक्सीहरू पारेर अब कटहरू हुन्छ नि त, रक्सीहरू पारौँ भन्दा पनि कटहरू हुन्छ, तर रक्सी नै बिक्दैन होइन। अब सबैजना आफ्नो आफ्नो घरमा पार्नुहुन्छ नि त रक्सीहरू, अनि त्यही भएर रक्सीहरू पनि खासै बिक्दैन। अनि हामी चाहिँ रक्सीहरू पनि पारिँदैन क्या साथीहरू। अनि त्यही भएर सुँगुरलाई चाहिँ लास्टै बिजोक हुने रहेछ चारो नभएपछि त। अब घरको त मकैको पिठोहरू मात्रै दियो भने पनि त्यसले हुँदैन। अनि त्यही भएर हरियो परियो चारोहरू खोज्नुको लागि पनि जङ्गलतिर जानुपर्छ, तर जङ्गलमा पनि चारै छैन, के गर्नु है। त्यही छ गाउँघरतिर दुःख छ। हुन त जहीँ पनि सुख त हुँदैन साथीहरू, तर गाउँघरमा बसेपछि मान्छेले सोच्छन् नि त, अब गाउँघरमा बस्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने भन्नुहुन्छ, तर बोलीले भने जस्तो हुँदो रहेन नि त। अब गरेर हामीले त भोगिसकेको मान्छे हो होइन। अब सुँगुर पाल्यो मैले चाहिँ, अब हिजोको यस्तै बर्खा हिउँदमा बर्खातिर ल्याएको सुँगुर हिउँदभरि चारो खोजे खोजे होइन। अनि अब यस्तै सिस्नोहरू अब के के यस्तै वनको झारपातहरू दिएको थिएँ होइन। कति ठुलो ठुलो भइसकेको थियो सुँगुरहरू होइन। 15 दिनको फरकमा दुइटै सुँगुर मऱ्यो होइन। अनि पोहोर माघमा मरेकै, अब यो आउने माघमा 1 वर्ष हुन्छ। अनि अब त्यसरी मऱ्यो। अनि मलाई चाहिँ सुँगुर नपाल्ने भनेर मेरो चाहिँ जाँगरै मरिसकेको थियो क्या साथीहरू। अनि फेरि पाखल पुखल खाने चारो खाने नै भएन होइन। अनि त्यही भएर मैले सानो सानो सुँगुर ल्याएको होइन। अहिले पनि खासै ठुलो त छैन, सानो छ र पनि त्यसलाई चारो दिइरहनुपर्छ होइन। अब के भन्नु, पालेपछि त दिनै पर्यो चारो होइन। अब अलिकति चारोले हुँदैन, बिहान बेलुका दिउँसो 3 टाइम चारो दिनुपर्छ है। अनि त्यही भएर चारो खोज्नु गएको, चारै छैन साथीहरू, चारै छैन, के गर्नु अब। किनेकोले पनि पुग्दैन होइन। अब किनेर त ल्याइछ 1500 रुपियाँ बोराको, 25 केजीकोलाई 1500 परिहाल्छ। अनि अब त 1500 लगाएर किनेर ल्याएर 10 दिन पनि पुग्दैन। अनि अब धेरै ठुलो पनि हुँदैन, 20-25 धार्नीको पनि हुँदैन सुँगुर एक वर्षमा। अनि के के पालेर फाइदा होला भनेर साथीहरू यस्तै छ, गाउँघरतिर दुःखै छ, जहीँ पनि दुःखै हुन्छ, तर हाम्रोतिर चाहिँ धेरै दुःख छ साथीहरू। मकै पनि खासै पाउँदैन होइन। अनि अब यस्तो फर्सीहरू इस्कुसहरू हुन्छ नि त लेकतिर त कति धेरै चिसो ठाउँ हुन्छ, अनि हरेक कुराहरू पाउँछ लेकतिर त दुःखै हुँदैन चारोहरूको होइन। तर यो बेसीमा चाहिँ लास्टै दुःख हुने रहेछ क्या साथीहरू, लास्टै दुःख। ल साथीहरू अहिले एकछिनमा भेटौँ ल। ए हामीले चाहिँ चारोको भारी यति पुऱ्यायौँ, त्यसले त्यो
धेरै छ मेरो चाहिँ।
बिउ किरा किरा
लापे।
यस्तो यस्तो जङ्गलमा पनि चारो हुन्छ त साथीहरू। यी यस्तो छ जङ्गल, यहाँभित्र केही छैन। अनि धन्दा पो यति बनाइयो यी चारो। यो उत्तिस घरी छ यता मासतिर है। यस्तो टिचर धान खेती पनि यस्तो छ, सबै सेपिलोले। यतातिर त धानै हुँदैन। अब चाहिँ हामी घर जाने, 11:30 भयो।
यता माथिबाट मिल्ने एउटा छ कि त्यो चिप्लो त
हँ? छैन,
नकाट्नु।
काट्नु चाहिँ काट्नुपर्छ कि, तर अलिक परतिर गएर काट्नुपर्छ। चारै छैन अनि वाक्कै लाग्छ छ्या, यति टाढो आएर पनि चारो नलिजाँदा त के। अब चाहिँ हामी घर जाने, अनि ऊ पर भेट्यो भने अलिकति काट्ने अनि घर जाने। काम छैन त साथीहरू यहाँ बसेर। भारी कसरी बोक्ने हौ, अब धेरै भारी है, बोक्नु पनि सकिँदैन होला। चारो चाहिँ साथीहरू यी यस्तो चारो खोजेर लानुपर्ने छ म चाहिँ है। गग्लेटो छैन, सिस्नो पनि छैन। सिस्नोलाई चाहिँ फाडेपछि चाहिँ त्यस फाडेपछि चाहिँ त्यसको त्यो टुसा पलाउँथ्यो होला है। के गर्ने र, फाड्नु सकेन, यति लामो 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 भइरहेछ त्यो सिस्नो पनि फुल खेलेर ऊ माथि टुप्पो टुप्पो गइरहेछ। सिस्नो पनि छैन, गग्लेटो छैन, अनि केही छैन नि त चारोको नाममा। नि यी यस्तो धन्न सुँगुरहरूले यस्तो चारो खान्छ साथीहरू। नभए त बिजोग हुन्छ। यो लगेर सुँगुरलाई दिने, मकैको पिठो लाउनुपर्छ अनि नुन लाउनुपर्छ, अनि उयो पकाएपछि खानु त परिहाल्छ नि होइन। यस्तो उन्यु घारीमा के को चारो होला है, उन्यु घारीमा पसेको छ, चारो खोजिएको छ, के गर्नु, मोबाइल तेर्साउनु परेको छ, मोबाइल तेर्साएर मेरो दिन बित्ने पर्यो। साथीहरू खेतमा चाहिँ पाता सबै भिजेर बिजोग भएछ, धानहरू सबै भिजेर यस्तो भएछ। ल हो, हामी चाहिँ कता आयो, कता हो बाटो, कता बाटो कता। मिन्टुरोको चारो बोकेर घर चल्दिएको साथीहरू। ल साथीहरू, म चाहिँ अहिले घर आइसकेको छु होइन। टाढो 1 घन्टा 2 घन्टा, 1 घन्टा 1.5 घन्टा जति नै लाग्छ है यहाँबाट हिँडेर जानुलाई चाहिँ चारो खोज्नुलाई होइन। के गर्नु, वहाँ गएपछि चारै पाउँदैन। अनि अब सिला साङ्लो गरेर बल्ल घर आइसकेको अहिले। साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिलेलाई मेरो भिडियो यहीँ सके है त, बाई।